दर्शकबिन, सलिनाले भने सागरसँग भेटेर आफ्नो रुममा जान आग्रह गरेको सबै सलिनाले सपना मात्रै देखेकी रहेछन्। दर्शकबिन, अघिल्लो भागमा भने सलिनाले सागरलाई भेट्न बोलाउँछिन् र दर्शकबिन त्यहाँबाट भने रुममा जाउँ भनेर भनेकी हुन्छन्। सागरले पनि दर्शकबिन हुन्छ भनेका छन्, तर दर्शकबिन त्यतिकैमा भने कान्छी आइपुग्छिन् र कान्छी आइसकेपछि भने सागरलाई त्यहाँ रोक्छिन्। दर्शकबिन, त्यहाँ अलिकता झगडा जस्तै हुन्छ, उनीहरू बोलाबोल गर्छन्, तर दर्शकबिन सागरले सलिनालाई नै धकाल्छन्, तिम्रै लाग्दा हो यो सब भएको भनेर। त्यतिकैमा भने यता सलिना दर्शकबिन सुतिरहेको बेला खाटबाट तल खस्छिन्, त्यो त सपना रहेछ। दर्शकबिन, त्यतिकैमा उनी उठेर निस्किन्छन् बाहिर र सागरलाई फोन गर्छन्। दर्शकबिन, सागरले फोन उठाउँछन् र कुरा गर्न थाल्छन्। मलाई भेट्न आऊ भनेर सलिनाले भनेपछि सागरले फोन काटिदिन्छन्। फेरि भने कान्छीले फोन गर्छिन्। सागरले सलिनाकै फोन आयो भनेर अलि झड्केर बोल्छन्, तर दर्शकबिन कान्छीलाई सबै कुराहरू बताउँछन्। अब कान्छीले सबै कुराहरू मिलाउने छिन्। दर्शकबिन, यता भने अब सागर र कान्छीलाई त्यो घरदेखि निकाल्नुपर्छ भनेर सागरकी साउनी लागेकी छन्। दर्शकबिन, उनको सबै पर्दाफास गरिदिन् भने कान्छीले उनी समस्यामा पर्न सक्छिन् भनेर कान्छीलाई निकाल्न खोजिरहेकी छन्। के दर्शकबिन सागरको परिवारलाई भने सागरको साउले निकाल्लान् त त्यो घरदेखि? तपाईँहरू के चाहनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। र दर्शकबिन, तपाईँलाई हाम्रो रिभ्यू प्रिभ्यू भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला। दर्शकबिन, उनीहरूले पक्कै पनि निकाल्दैनन्। सागर त्यति मिलनसार, दर्शकबिन त्यति सोझा छन् भने सागरले काम गरिरहेको बेला भने सागरका साउलाई निकै नै नाफा भएको छ। त्यसैले सागरको परिवारलाई भने निकाल्न चाहन्नन् होलान् साउले। दर्शकबिन।